I don't like this but I cooking. हाम्रो चटपटे चाहिँ यस्तो भएको छ है, सिम्पल हो हाम्रो चाहिँ, रङसङ हुँदैन।
ल
घरको सानोदेखि सबैभन्दा ठुलोसम्मको लुगा चाहिँ यहाँ भेला भइसकेको छ। नमस्ते सम्पूर्णलाई स्वागत छ टासी दिले मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि अर्को भिडियोको साथमा आएको छु। रुगाले म त मार्नु आँट्यो। अनि साथीहरू आज पनि बिहानै भिडियो स्टार्ट गर्दैछु। आज भने म आज पनि घरमै छु। आज के के गर्दैछु भनेर यसो तपाईँहरूलाई पनि यसो भिडियोमा देखाइहालौँ भनेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। म भान्सा तयार गर्दैछु। अनि आज चाहिँ हाम्रो तिउन हेर्न सक्नुहुन्छ मैले के पकाउँदैछु साथीहरू। यो चाहिँ पाहा हो, पाहाको मासु बनाउन आँटेको मैले। कसलाई थाहा छ पाहा, मलाई चाहिँ खासै मन पर्दैन, खासै खानु मन लाग्दैन, तर पनि आज चाहिँ बनाइदिनु पर्यो। लिएर आएछ अनि बनाइदिनु त पर्यो। I don't like this but I cooking.
को को नाच्ने? नानी तिम्रो चिम्टी मलाई एउटा दिएन।
कहाँ राखेँ? एउटा पो छ त नानीको। नाटक देखाउँछस्?
अनि मेरो लाभरले थिचुङ है।
थिचुङ र फिचुङ भन्दा त्यतिखेर भिडियो खिच्नु थिचुङ फिचुङ। आँखाले राम्रो हो मन पऱ्यो। अर्कोतिर फर्की, उता फर्की, उता फर्किन यता।
नाम पालिस लाउने ल अब
दिन्छ अहिले म उम्रिँदै तिन पातहरू गरेर नङ पालिस र लिपस्टिकहरू के के चाहियो। यता फर्किन। हाँ लिपस्टिक नै।
टिबिस्टी बनाइदिन्छ।
Wow, beautiful. ल छिटो नाच है लु।
यो दुई पाती चाहिँ छ कि तिन पाती?
3-4 पाथी जति छ होला। कि को नि त्यो पनि त्यहाँ अब के लाउनु पर्यो त्यत्तिकै।
यो केला हुँदा अनि के गर्नु त?
10 पाथी पनि निस्किँदैन, एक मुरी निस्किन्छ भने त गफ लाउँछ को
एक मुरी खोइ बुझ पत्याइन।
निस्किँदैन। ऊ तिनीहरू के लगाएको फेरि त्यो?
ल नानीको
म त छक्क पो पर्छु।
के गीत न है?
के नाच्छस् किन यसरी नाच? यहाँ म भिडियो बनाइदिन्छु।
निनादैमा टिकी टलाकै सुन्तली नानीको मुहार दसुरे पछ्यौरी कोरे लन्सैल पिराती दुई दिन बाँचिरे चिसो पानी धारा पानीको मुटु दुखी सक्यो। नानी नाच कम्बरैमा पोटिकी मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै कमर कोटा अनि कहाँ छ सेतै भन्छ कता तिम्रो पानी सेतै रुकुमै कोटा रुकुमै कोटा रुकुमै कम्बरैमा पोटिकी बसेर मुसु।
त्यो नानीलाई के लगाइदिएको त्यो? जम्मै छरायो तोरी यिनीहरूले। छर्यो तर खुट्टा सुतक सुतक गर्छस्।
सेतै छ तिम्रो पनि सेतै छ।
कान्छी नानी उठ्यो, नानी अहिले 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 अहिले। हामी चाहिँ जोडतोडका साथ खन्दैछौँ है साथीहरू। मकै छरेको ठाउँमा यहाँनिर छेउभित्ता खन्दै गरेको बुढाबुढी। यहाँ यता मेरो बुढा पर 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 घुमेर यता आइसक्यो। म यहाँ भित्ताको भित्तामै छु। 7वटा घाम लागेको छ कि जस्तो लाग्दैछ, के गर्नु, छन् त एउटै होला। उफ, जे जस्तो भए पनि काम गर्दै भए पनि, गर्मी भए पनि, जाडो भए पनि भिडियो बनाउनु त छोड्नु भएन नि साथीहरू। साथी हाम्रो काम चाहिँ सिधिसक्यो। अहिलेको लागि चाहिँ हाम्रो मकै छरेको ठाउँ चाहिँ खनिसक्यो। एक घरा मात्रै थियो अनि बुढाबुढी मिलेर सकाइयो। अब घरमा गएर एक भारी लुगा धुनु छ हौ मेरो त। साथीहरू यहाँ हेर्नुहोस्, लुगाको थुप्रो चाहिँ यहाँ अब रेडी हुँदैछ। यतातिर पनि सबै छराइरहेछ, यो पुरै लगेर धुनुपर्ने हुन्छ। यहाँ कोही चाहिँ यहाँ बौरेर सोरेर लाउँदैछ। बोजू हो, बोजूको लुगा लगाएको मान्छे बोजू नै हो नि। ढोक्दै बोजूलाई नमस्ते ढोक्दिया भन्नु त नानी। अब यहाँ लुगा धुनुपर्ने हुन्छ। साबुन खोइ, ए पानी आउँछ आउँदैन त्यो थाहा छैन। हेरौँ के कति चाहिँ भेला बनाएछ। घरको सानोदेखि सबैभन्दा ठुलोसम्मको लुगा चाहिँ यहाँ भेला भइसकेको छ। लड्छ भगवान्, यता पनि थुपारेको छ। अब हेर्न, ऊ यता हेर्दा के गरेको, दाँत माझेको अरे। ए भगवान्, नसकिने भयो अब। बेला न कुबेला दाँत भन्न दाँत माझ्ने मान्छेहरू।
नानीको मुख पकाइँदैन है।
के गरेको हाँ? तँलाई ओछ्यान मिलाएको जस्तो देखिस् नानी? ओइ लुगामाथि नै सुतेछ। अब यो लुगा कहिले धोइसक्नु हौ म? हाँ, आज त रात पर्छ कि क्या हो? म त दिमागै खराब हुन्छ हौ। हस् हजुर,
हस् महारानीजी, तिमी हस् महारानीजी।
अरू के के धुनु? के भयो हौ?
औ फोन झऱ्यो भने म खेदाइदिन्छु फेरि। कस्तो दुःखले अड्काएर राखिरहेको छु। गाह्रो पो छ त भिडियो बनाउनु पनि।
आइसक्यो धोबी। गर्मी गर्मी भयो धोबीलाई। उफ आहा, अब घाम पनि एकैछिनको लागि मात्रै हो, चिसो हावा चल्नु थालिहाल्छ एकछिनबाट त। भएन भने पानी पो पर्छ। ओ कान्छे, त्यो खरायो होला भात, उयो बासी भात छ होला, ल्याइदेन, भोक लाग्यो होला हौ। हावा चल्नु थालो। जुत्ता नै बनाउने गर्नु लागेछ हौ। बोल्नु आउँदैन? बनाइस्?
अब
सुप पनि चोचो पनि सबै पकाएछ।
पानी खानु।
डढेको पनि लागे।
अरे के हो?
त्यहाँ छैन हौ ओइ, कस्तो यहाँनिर सुट भइरहेछ, डिस्टर्ब गर्नु आइपुग्छ यार।
आलु आलु आलु
आइपुग्छ। नभन्दा नि त्यहाँ मोबाइल उयो गर्दैछ।
खाने आलु?
आलु
आलु खाने?
आलु कालु भन्न
आलु कालु
खाने म।
हाम्रो चाहिँ आजको खाजा बन्दैछ है गाइजो।
खानेमा आलु मन्डो खाने, आलु मन्डो पुरी
यसले त बोल्दा बोल्दा मन पर्यो भन्छ है। हिँड्छु नि म फेरि।
हिजो पनि चटपटे, आज पनि चटपटे। चटपटे खायो भने छेटपाटा चल्छ।
खा, मलाई नसुना न,
उज्यालो
थर्काउँछस्, मैले मात्रै थर्काउनु पाउँछ।
थर्काउँछस्?
थर्काउँछु।
मैले मात्र मेरो मात्रै
कान्छी माथि अमिलो ल्याउनु बिर्सेछ।
म चाहिँ झार्दिनँ क्या।
तेरो बुढा आएर बसिरहेको छ त्यहाँ, अनि डर लाग्यो।
मेरो बुढा आएर के गर्नु गएको त? फेरि मेरो बुढाले अहिले नै बगाएर गइरहेछ मलाई यो
के के हाल्ने त भन्दाखेरि
अजिना सुजिना तेल खै देख्दैन, पल्लोपट्टि
नुन नगर्न अहिले दिइहाल्छ बरु म त।
देख्दैन रहेछ हौ। पल्लोपट्टि छैन यो के मारा
ज्यादा
अलिक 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 हिजोको जस्तै तेलले तोरीको तेल लगाएर
मिठो थियो हिजोको तोरीको तेल गन्धी।
गनाएर।
यहाँ तल दुईजना, यहाँ एकजना, अनि हामी बुढाबुढी। यो चाहिँ हामी दुईजनाको साझा।
हामीले धेरै भयो।
भिडियो बनाएर लु भने त बस्छ तर।